चुनावी माहौलबीच अचेल गाउँ सहरदेखि सामाजिक सञ्जालका भित्तामा एउटै चर्चा छ, ओलीसँगै भिड्ने रहर बालेनको साहस कि दुस्साहस? के बालेनलाई साइड लगाएर आफू प्रधानमन्त्री बन्ने रविको चालमा बालेन फँसेका हुन् त? लगायतका यस्तै बालेनले झापा 5 रोज्नुका 7 मुख्य कारणहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। मैले रवि र रासोपाको चालमा बालेन फँसेका हुन सक्छन् भन्दा धेरैलाई नराम्रो लाग्न सक्छ, तर 2050 सालमा नेपाली राजनीतिमा यस्तै प्रवृत्तिको घटना घटेको थियो। 2048 सालमा काठमाडौँको क्षेत्र नम्बर 1बाट नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी निर्वाचित भएका थिए। तर 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको घटनाबाट उनी स्वर्गीय भए र भण्डारीको शङ्कास्पद मृत्यु भइसके पछाडि काठमाडौँको क्षेत्र नम्बर 1 जनप्रतिनिधि विहीन बन्यो र 2050 सालकै माघ 25 गते उपनिर्वाचन हुने भयो र एमालेबाट विद्यादेवी भण्डारी उम्मेद्वार बने भने काङ्ग्रेसबाट भने कृष्ण प्रसाद भट्टराईलाई उम्मेद्वार बनाइए। त्यति बेला काङ्ग्रेसभित्र र बाहिर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको कामको विरोध भइरहेको थियो। त्यसैले पनि कृष्ण प्रसाद भट्टराईलाई नै चुनाव जिताउने र प्रधानमन्त्री बनाउने काङ्ग्रेसीहरूको सम्झौता भएको थियो। तर चुनावी नतिजा भने अप्रत्याशित आयो। कृष्ण प्रसाद भट्टराईलाई हराएर विद्यादेवी भण्डारी विजयी भइन् र उनले सहानुभूतिको मत त पाएकी नै थिइन्, तर उनलाई जिताउन कृष्ण प्रसाद भट्टराईलाई हराउन गिरिजाप्रसाद नै लागेको सार्वजनिक भयो र त्यसबाट पनि हामीले राजनीति कति निर्मम हुन सक्छ भन्ने बुझ्न सक्छौँ। त्यसैले पनि रासोपाको हकमा पनि रविले मुद्दाबाट सफाई पाइसकेका छन्। त्यसैले अब बालेनलाई झापातिरै साइड लगाएर रवि प्रधानमन्त्री बन्न खोजेको भन्ने पनि धेरैको आशंका छ। काठमाडौँ महानगरको नेतृत्व सम्हालिसके पछाडि सहरको हुलिया बदल्न र स्थिति बसाल्न कसिएका बालेन शाहप्रति काठमाडौँका मतदाताको चाहना थियो आगामी संसदीय निर्वाचनमा बालेन यहीँको रैथाने उम्मेद्वार बनुन्। त्यही बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ 2 को चुनावी मैदान खाली राखिदियो। उता मधेसको महोत्तरीमा पनि उत्तिकै हलचल थियो। आफ्नै थातथलो र नाता सम्बन्धका कारण महोत्तरी 3 का मतदाताको आग्रह थियो यसपालि आफ्नै आँगनबाट फर्किएर सिंहदरबारको यात्रा तय गर्नुहोस्। तर बालेनको मनमा भने अर्कै ज्वारभाटा चलिरहेको छ। काठमाडौँको सुरक्षित विरासत र महोत्तरीको भावनात्मक जगलाई थाती राखेर उनी झापा 5 जाँदैछन्। त्यो रापिलो मैदान जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्ला हो। रासोपाका सभापति रवि लामिछानेदेखि अन्य नेता तथा कयौं शुभेच्छुकले उनलाई सेफ ल्यान्डिङका लागि काठमाडौँ नै रोज्न सुझाएका थिए, तर बालेनले मानेनन्। जसले सहज बाटो रोज्न सुझाइरहेका छन् सबैलाई उनी एउटा मात्रै जवाफ फर्काउँछन्। प्रधानमन्त्रीको उम्मेद्वार भएपछि अर्को प्रधानमन्त्रीकै दावेदारलाई नहराई के को प्रधानमन्त्री? केपी ओलीसँग चुनाव नलडी जितेको चुनावमा त्यो कहाँ स्वाद छ र? आखिर किन बालेनले झापा 5 नै रोजे? कतिपयलाई लाग्न सक्छ यसमा बालेनको आवेग र अहङ्कार छ, तर बालेन निकट स्रोत र रासोपाकै नेताहरू चाहिँ यसमा अहङ्कार होइन, बालेनको गहिरो राजनीतिक इन्जिनियरिङ लुकेको दावी गर्छन्। त्यसलाई विश्लेषण गर्दा बालेनले झापा 5 रोज्नुको पछाडि 7वटा मुख्य आधारहरू देखिन्छन्। पहिलो रहेको छ गोप्य रिपोर्ट र ग्राउन्ड रिपोर्टको आधार। गोप्य रिपोर्ट र ग्राउन्डको नाडी छामेका रासोपाले झापाको अन्य क्षेत्रमा अरू उम्मेद्वार तय गरेर 5 नम्बर क्षेत्रमा बालेनका लागि सुरक्षित राखिदिएको छ। बालेन निकट स्रोतको दावी छ उनले झापा 5बाट उठ्ने निर्णय भावनामा बगेर हुचुवाको भरमा लिएका होइनन्। यो निर्णय लिनु केही साता अगाडि उनले आफ्नो एउटा अत्यन्तै विश्वासिलो र प्राविधिक टोलीलाई लो प्रोफाइलमा झापा पठाएका थिए। उक्त टोलीले झापा 5का चिया पसलदेखि खेतका आलीसम्म र सुकुम्बासी बस्तीदेखि मध्यवर्गीय परिवारसम्म पुगेर जनमत सङ्कलन गरेको थियो। बालेन निकटका एक नेता भन्छन्, हाम्रो टोलीले त्यहाँका युवाले वर्षौंदेखि एउटै अनुहार हेर्न बाध्य मतदाता र तटस्थ बस्ने नागरिकको मनोविज्ञान अध्ययन गरिरहेका थियौँ। हामीले के पायौँ भने त्यहाँका मानिसहरू ओलीको कामबाट आजित छन्। अझ जेनजी आन्दोलनपछि उनको इमेज झन् ड्यामेज भएको छ। उनीहरूले बालेनमा एउटा भरपर्दो विकल्प देखेका छन्। त्यति मात्र होइन, रासोपाले पनि आन्तरिक रूपमा झापा 5मा एउटा विस्तृत मत प्रक्षेपण गरेको थियो। त्यो रिपोर्ट अहिले पनि गोप्य नै राखिएको छ, तर त्यसको सार के थियो भने झापामा परम्परागत पार्टीको पकड खस्कँदैछ। 2079को निर्वाचनमा रासोपाले त्यहाँ दोस्रो ठुलो समानुपातिक मत अर्थात् 18,205 मत ल्याएको थियो। समानुपातिकतर्फ एमाले 35,872 मत ल्याएको थियो। बालेन नहुँदै रासोपाले त्यत्रो समानुपातिक मत ल्याएको थियो। यसपटक त बालेन छन्, सहजै जितिन्छ भन्ने हाम्रो आन्तरिक अध्ययनले देखाएको छ, रासोपाका एक नेताले दावी गरेका छन्। 2079 सालको निर्वाचनमा ओलीले 52,319 मतसहित विजय हासिल गरेका थिए। त्यति बेला काङ्ग्रेसका पाण्डव अधिकारीले 23,743 र रासोपाका सुरेश कुमार पोखरेलले 11,759 मत पाएका थिए। यसपटक झापा 5मा कुल 1,63,379 मतदाता छन्। तीमध्ये 9,090 जना नयाँ मतदाता थपिएका छन्। ती युवा मतदाता पनि बालेनकै पक्षमा देखिने उनीहरूको आकलन छ। सर्वेक्षणले देखाएको बालेनको क्रेज र जित्न सक्ने उच्च सम्भावनाकै कारण उनी झापा 5 रोज्न तयार भएको देखिन्छ। त्यस्तै गरी अर्को दोस्रो आधार रहेको छ प्रधानमन्त्री भर्सेस प्रधानमन्त्री। बालेनको उम्मेदवारीको सबैभन्दा बलियो जग प्रधानमन्त्रीको दावेदारी हो। नेपाली राजनीतिमा अक्सर शीर्ष नेताहरू सुरक्षित क्षेत्र रोज्छन् ताकि चुनाव हार्ने डर नहोस् र देशभर चुनावी कमान गर्न सजिलो होस्।
तर बालेनले यो परम्परागत सिन्डिकेट तोड्न चाहेका छन्। बालेनले आफ्नो टिमसँग स्पष्ट भनिरहेका छन्, यदि म देश हाँक्ने सपना देख्छु भने सबैभन्दा ठुलो चुनौतीसँगै भिड्नुपर्छ। ओलीसँगको भिडन्तलाई उनले आफ्नो राजनीतिक वैधानिकताको कसी मानेका छन्। एउटा भावी प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको किल्लामा गएर सामना गर्नु भनेको नयाँ पुस्ता अब कुरामा मात्र होइन, मैदानमै आम्ने सामने गर्न तयार हुन्छ भन्ने सन्देश दिनु हो। यसले बालेनलाई सांसदको उम्मेद्वार मात्रै बनाउँदैन, सिधै राष्ट्रिय कदको नेतामा बढुवा गर्छ। त्यही कारणले पनि बालेनले यो चुनौती लिएका हुन्, बालेन निकटका नेता भन्छन्। त्यस्तै तेस्रो आधार रहेको छ जायन्ट किलर बन्ने दाउ। जायन्ट किलर बन्ने दाउ राजनीतिक इतिहासमा जसले स्थापित स्तम्भ ढाल्छ उसैले युग सुरु हुन्छ। बालेनको टिमको विश्लेषण छ, उनले काठमाडौँमा महोत्तरीमा जित्नु सोचेकै कुरा वा सहज विजय हुन सक्थ्यो, तर झापा 5मा ओलीलाई नै चुनौती दिनु भनेको विश्वकै ध्यान खिच्ने राजनीतिक घटनाक्रम हुनेछ। बालेनले बुझेका छन् ओली जस्तो प्रभावशाली नेतालाई उनकै गढमा हम्मे हम्मे पार्नु वा पराजित गर्नुको अर्थ हुन्छ देशभरिका पुराना दलको मनोवैज्ञानिक हार। यदि बालेनले ओलीलाई झापामा हराए भने नेपाली राजनीतिका लागि सन् 1990को बर्लिनको पर्खाल ढले जस्तै एउटा ठुलो क्रम भङ्ग हुनेछ, बालेन निकट ती नेता भन्छन्। बालेनको यो जायन्ट किलरको ट्याग भिरेर नेपाली राजनीतिको नयाँ र आधुनिक अध्ययन सुरु गर्न चाहन्छन्, जहाँ विरासत भन्दा पनि वर्तमानको कर्मको मूल्याङ्कन होस्। त्यस्तै गरी चौथो आधार रहेको छ रासोपासँगको रणनीतिक र साङ्गठनिक गठजोड। बालेनले झापा रोज्नुमा रासोपाका सभापति रवि लामिछानेसँगको भित्री तालमेल र साङ्गठनिक सहयोगको ठूलो हात छ। रासोपाका एक उच्च तहका नेता भन्छन्, हामीले काठमाडौँका केही क्षेत्रमा बालेनका लागि सुरक्षित राखेका थियौँ, तर जब उनले झापा जाने इच्छा देखाए हामीले हाम्रो सङ्गठनको सम्पूर्ण बल त्यहाँ केन्द्रित गर्ने बाचा दियौँ। झापा 5मा रासोपाको साङ्गठनिक जालो बिस्तारै बलियो बन्दै गएको छ। गत निर्वाचनको समेत मत परिणामले पनि त्यहाँ वैकल्पिक शक्तिको राम्रो प्रभाव देखिएको थियो। रासोपाको त्यो साङ्गठनिक मत र बालेनको व्यक्तिगत क्रेज मिसिँदा ओलीको भोट ब्याङ्कमा ठूलो पहिरो जान सक्ने उनको भनाइ छ। त्यस्तै पाँचौँ आधार रहेको छ गफ भर्सेस डेलिभरी। केपी ओली आफ्नो वाकपटुता, उखान टुक्का र पानी जहाजदेखि ग्यास पाइप लाइनसम्मका सपनाका लागि प्रख्यात छन्। बालेनले यसलाई आफ्नो सबैभन्दा ठूलो अवसरको रूपमा लिएका छन्। बालेनको तर्फबाट रासोपाका केन्द्रीय सदस्य बनेका एक नेताले झापाका मतदातामाझ उनी एउटा धारिलो प्रश्न लिएर जाँदैछन्, तपाईँहरूलाई वर्षौंसम्म उखान टुक्काको रेल चाहियो कि अब देखिने काम र सुशासन? उनले झापा 5का सुकुम्बासी समस्या, नदी कटान र अधुरा भौतिक पूर्वाधारको समस्यालाई आफ्नो इन्जिनियरिङ र प्रशासनिक अनुभवसम्म जोडेर प्रस्तुत गर्ने योजना बनाएका छन्। ओलीले सपना बेच्नुभयो, बालेनले परिणाम देखाउनुहुन्छ, ती नेता भन्छन्। यो गफ भर्सेस कामको न्यारेटिभले झापाका सचेत मतदातालाई आकर्षित गर्नेछ, बालेनको टिमको विश्वास छ। अर्को छैटौँ बलियो आधार रहेको छ जात र भूगोलभन्दा माथिको राजनीति। बालेनको पुर्ख्यौली जरो मधेस स्थित महोत्तरीमा छ। कर्मथलो पहाडको काठमाडौँ बन्यो र अब उनी पूर्वको झापामा जाँदैछन्। यसलाई बालेनले आफ्नो व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि राष्ट्रिय एकताको बलियो कडीका रूपमा व्याख्या गरेका छन्। मधेसी मूलको एउटा युवाले झापामा आएर सबैभन्दा शक्तिशाली पहाडी मूलको नेतासँग भिड्नु नेपालको जातीय र क्षेत्रीय सङ्कीर्णताको राजनीतिलाई जरैदेखि हल्लाउने उनको विश्वास छ। बालेनले झापा रोजेर आफूलाई सिङ्गो नेपालको साझा नेताको रूपमा प्रमाणित गर्न खोजेका हुन्, बालेनको चुनावी रणनीतिमा संलग्न एक सदस्यले भनेका छन्। यसले पहाड र मधेस बीचको भावनात्मक दूरी कम गर्ने र बालेनलाई एक स्वीकार्य राष्ट्रिय नेताको छवि प्रदान गर्ने आधार तय गरेको छ। त्यस्तै गरी सातौँ नम्बरको आधार रहेको छ हाई रिस्क हाई रिवार्ड। बालेनले बुझेका छन् इतिहास रच्नेहरूले सधैँ जोखिम नै रोज्छन्। झापा 5मा हार्दा पनि उनी राजनीतिक रूपमा भने कमजोर हुने छैनन्। एउटा शक्तिशाली सत्तापक्षको दिग्गज नेतासँग एक्लै भिड्न जाने आँटले नै उनलाई देशभरिका युवाहरूको निर्विकल्प आइडल बनाउनेछ। पराजित हुँदा पनि उनलाई हार स्वीकार गर्ने साहसी योद्धाको सम्मान मिल्नेछ, जसले उनलाई आगामी वर्षहरूका लागि झनै बलियो बनाउनेछ। तर यदि संयोगवश उनले जिते भने त्यो जितले उनलाई सिधै देशको कार्यकारी प्रमुख बन्ने वैधानिकता र जनमत प्रदान गर्नेछ। यही विजेताको मानसिकता र क्यालकुलेटेड रिस्कको योगफल नै बालेनको झापा 5को यात्रा भएको उनीहरू निकटको स्रोतको दाबी छ। झापा 5को मैदान बालेन शाहको उम्मेदवारी एउटा सिटका लागि मात्रै होइन, यो स्थापित राजनीतिको सत्ताको अहंकार विरुद्धको एउटा ठूलो विद्रोह हो, रासोपाका ती नेता भन्छन्। रासोपाको आन्तरिक सर्वेक्षण र बालेनको आफ्नै टोलीको सूक्ष्म अध्ययनले दिएको ग्रिन सिग्नलपछि मात्र उनले यो साहसी कदम चाल्दैछन्। काठमाडौँको माया र महोत्तरीको सामिप्यतालाई त्यागेर झापाको कठिन यात्रा रोजेर बालेनले एउटा मात्रै सन्देश दिनुभएको छ, यदि तिमी साँच्चै केही बदल्न चाहन्छौ भने शक्ति केन्द्रकै छातीमा उभिएर चुनौती दिन तयार हुनुपर्छ। यी त भए बालेनले चुनाव जित्न सक्ने र चुनाव लड्नेको आधार। तर अब झापाले भने बालेनको फैसला गर्नेछ, बालेनको पासा सफल हुन्छ, ओलीको किल्ला अझ अजय हुन्छ। तर एउटा कुरा पक्का छ, यो चुनावी लडाइँले नेपाली राजनीतिको इतिहासमा एउटा नयाँ रेखा कोर्नेछ। तपाईँहरूलाई भने के लाग्छ? युवाहरूमाझ प्रिय रहेका बालेनले झापाका पुराना मतदाताको पनि मत आफ्नोतर्फ ल्याएर जित हासिल गर्लान् या एमालेको नेताहरूले लगाए जस्तै टुरिस्ट नेताको ट्याग पाएर बालेन रित्तो हात फर्केलान्? आफ्नो राय भने कमेन्टमा लेख्न नभुल्नुहोला। नमस्कार।